हेलो, गुड मर्निङ। अहिले चाहिँ हामी पोखरा छौँ अनि भर्खरै उठेर बस्यौँ। यहाँ आएर चाहिँ मेरो जब यता जब भर्खर उठ्यौँ। अब यसो रमाइलोको लागि भिडियो बनाएको, अब के के हुन्छ हेर्दै गर्नुहोला। म त मरेँ ल, म मरेँ यति बेला। आऊ आऊ। यो हिजो हामीले लिएर गाउँबाट लिएर आएको सुन्तला हो, खानु पर्यो। आफै लिएको आफै खाने, अब के गर्नु, खान मन लागेपछि पख है। हजुर। खोल्ने? म खोल्छु नि त्यो त। अँ, इसुले फेरि खतरा गर्नु जाने। हेलो, हामी चाहिँ अहिले पोखरा हौँ। उठेर केही नि गरेको छैनौँ। उता दिदीले खाना पकाउनु ल ह, मैले नानी पाल्दै बस्दै गरेँ, नानी रोएर। खाना खाएर काम छैन, मोबाइल हेऱ्यो, सुत्यो। हामी भर्खरै खाना खाएर थोरै लुगा धुनु थियो दिदीको छोरीको।
यो पानीमा हालेर काटेर आँसु आउँथेन भनेर, तर पानीमा हालेको चाहिँ मलाई लास्ट हात चिप्लाउँछ कि। जाडो सिजन भएर होला है गाइज।
ओइ, कति मुस्ने रहेछ मैदा।
अनि मजाले साह्रो अन्डासम्म मुछ्नुपर्छ कि बल्ल मजा आउँछ।
मस्त पकाऊ, मस्त खाऊ।
कुन होटेलको कुक भन्नु होला है, म फेरि घरको कुक।
के अरे आजभोलि क्या?
के अरे गाउँमा दसैँमा के भैँसी मासुसँग साग र चाउचाउ पनि मोमो खाइन्थ्यो नि।
आलु साग र चाउचाउ त ठिकै, आलु क्या आलु के अरे
कराईमा ताउलोमा पकाएर खाइन्थ्यो।
बाख्रो बाक्लो सानो हुँदाखेरि क्या, किराँती हुँदाखेरि अरूले मोमो खाँदा रहर लाग्ने, घरै पकाएर खाने भन्ने।
गाउँतिर त भाँडा हुन्थेन नि त पहिला पहिला त। पहिला पहिला नानी धेरै बुढो त।
के अरे आजभोलि क्या के अरे बाटो बन्द भएर उता के अरे
हो।
यो डाइरेक्ट यो बेनीबाट डाइरेक्ट यता आउने गाडी बन्द छ नि त, बाटो पिच गर्नु लाएर।
कहाँ?
उता मालढुङ्गाको, उता मालढुङ्गा र बेनीको बिचमा क्या। अनि बागलुङ बजार हुँदै आउने हो क्या आउँदाखेरि। भन्दा पनि बजारभित्र त छिर्न नपर्ने रहेछ, माथि माथि आउन पर्ने क्या। त्यहाँ जङ्गलै जङ्गल छ, बाटो नि छैन, डेन्टल लेखेको गरी बाटोमा। कताको डेन्टल हो त्यो? जहिले घुमाउरो छ कि त्यो बाटो फेरि लास्टै।
त्यो एउटा गीत नि छ त के अरे? घुम्ती घुम्ती।
मालढुङ्गा गतेसी घुम्ती घुम्ती रोड। अँ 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 हो साँच्चै। लास्टमा त सबै साग राखेर सुतेको क्या।
मलाई लास्टै रुन लाग्छ भाइ। मलाई चाहिँ जिन्दगीमा बाङ्सो नपरोस्, भारी नपरोस्, प्याज काट्न नपरोस् भन्ने।
के हो? भन्नुहोस्। ओ, यसलाई के प्लास्टिकमा पोको पारेर राख्दैन? हेर्नु उयो कस्तो बाहा। प्लास्टिकमा पोको पार्ने। हामी चाहिँ अब मैदा मुछिसक्यौँ, प्लास्टिकमा पोको पार्ने। त्यही छ कि एउटा फेरि।
यो यस्तो भएन प्याज काटेको भन्ने होला है। यो चाहिँ मेरो सिकलाई हो।
स्ट्यान्डर्ड ऊ हो क्या।
यस्तो प्याज चाहिँ भिआइपीले मात्र काट्छन् के।
ल भयो, अब के गर्ने हो?
धनियाँ धोएर लिएर आइज।
भयो।
धनियाँ काट्दै होइनस् र?
अनि
धनियाँ थोरै काटेको के, ऊ अन्त।
खोइ त धनियाँ? अँ, भयो।
मम्मी, यहाँनिर भयो यो।
ए भगवान्, कति धेरै हो र?
चानचुन होटेल गर्ने मान्छेले हो के अरे त्यो अर्को गरेर काट्ने, भिआइपी फाइभ स्टार होटेल भन्छ नि, के भन्छ नि,
ओइ, कति धेरै काटियास् र? ए ल्यास् र।
जम्मै हाल्ने हो क्या।
ए भगवान्, त्यस्तो त हुन्न होला।
अनि के भन्छ भने फाइभ स्टार होटेलमा काट्ने कुक चाहिँ म जस्तै हुन्छ। आगोमा पकायो भने एकदम छिटो पाक्छ, त्यही भएर हामीले चाहिँ आगोमा पकाउने हो। यो चाहिँ हाम्रो रक्सी पकाउने, खाना पकाउने, जाडोमा आगो ताप्ने ठाउँ हो।
यति धेरै त हुन्न होला क्या सुषमा।
माटोसित धोला फेरि किरिकिरी गर्ने होला है, राम्रोसित धोएर लिएर आइज। यस्तो के जहाँ बसे नि जे गरे नि आगो फुक्ने ठाउँ चाहिँ चाहिने रहेछ के, किन भन्दाखेरि हिटर सिटर यताउति हुन्छ नि, त्यस्तोमा बसे जस्तो आगोमा बसे हुन्न कि। त्यो भन्ने त काटिदियो है जल्ला।
उँभो उलुको ऊ हो।
यो प्याज काट्दा चाहिँ मलाई लास्टै रुन आउनु लाग्छ, किन भन्दाखेरि मलाई पुरानो पुरानो याद आउने भएर। तपाईँहरू रुनुहुन्छ कि रुनुहुन्न भन्नुहोस् है। आज चाहिँ हाम्रो मोमो खाने प्लान हो, तर के भन्छ भने त्यो भेटनरीमा रोपेको, किनेर रोपेको धनियाँ भन्दाखेलामा यो धनियाँ छिटो फले जस्तो लाग्छ नि, त्यही भएर मैले यो रोप्ने भनेर धनियाँ लिएर आएको। अनि के भन्छ भने भेटनरीमा बाट ल्याएको धनियाँ रोपेको त यसरी टाइम लाग्यो कि उम्रिन। हामीले चाहिँ मोमोसित खाने पिरो चाहिन्छ भनेर नि यो नि ल्याएँ है।
मम्मी, यहाँनिर कि मम्मी, यहाँनिर मम्मी, यहाँनिर।
वाह, कति राम्रो
आन्टी,
छिटो गर।
आन्टी।
अनि यो चाहिँ बिग मार्टमा पाइने रहेछ कि, यो चाहिँ राम्रो लाग्यो मलाई। यही हो भेटनरीबाट किनेर नि मैले लगाएको धनियाँ, तर यो चाहिँ एकदम ढिलो पाके जस्तो लाग्यो। ए हो के अरे पाके जस्तो लाग्यो, ए हो के अरे पाकेको होइन कि, एकदम ढिलो फले जस्तो लाग्यो के अरे, फले जस्तो लाग्यो के अरे,
भयो भयो भयो
Oh my
उम्रेको जस्तो लाग्यो। अनि त्यही भएर मलाई चाहिँ के लाग्यो, यो चाहिँ एकदम छिटो उम्रिन्छ कि साथीहरू।
Mummy,
के भन्छ भने रोप्नभन्दा पहिला चाहिँ, छर्नभन्दा पहिला चाहिँ एक रात पानीमा भिजायो भने छिटो उस्कन्छ है।
mummy, mummy, Tana, mummy, mummy, mau nani na, mummy, mummy,
wow, रोप्नभन्दा एक रात भिजायो भने चाहिँ छिटो उम्रिन्छ है। यो
मम्मी, यो को मम्मी हो यो के खाऊ?
चाहिँ मोमो मसला भइहाल्यो। धनियाँ प्याज चाहिँ तपाईँहरूले देख्नुभएको छ, मैले चाहिँ रुँदै काट्दै गरेको छु।
मम्मी, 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 यो को हो? यो मम्मी जान्छु जान्छु हो, के को हो?
धनियाँ हो, धनियाँ अगुर
कसले हो? होइन, यो को हो? यो को हो?
बाबुको।
यो बाबु हो?
जाऊ बाबुलाई देऊ।
हो, बाबु बसाइदिने।
ओइ, तेरो फोन आएको
जान त अहिले राइजा त।
ल त।
यो चाहिँ यस्तो के, मलाई चाहिँ किनेको भन्दा नि आफैले रोपेको कुरा जे भए नि मिठो लाग्छ। अनि यो चाहिँ एकदम बसाउँछ कि मलाई चाहिँ घर रोपेको उस चाहिँ, घर रोपेको जे भए नि घरमा रोपेको छुट्टै स्वाद आउँछ नि त। त्यही भएर साग प्याज लसुन यताउति टाइम मिल्दासम्म थोरै थोरै, धेरै रोप्न सकिँदैन, थोरै थोरै आफैले रोपेको जति निकालेर खायो नि हो। किन्ने त फेरि पैसो चाहियो, आजकल जमानामा पैसो बाहेक अरूले जिन्दगी चल्दैन साथी हो। जे छ पैसा छ।
मोमो बनाउने ल हम।
मेरो किन
यता छ किमा, यता छ पेल्ने, पेल्ने कि बेल्ने, यता छ मोमो। मेड बाई हो कि मेड इन जलिना रोका मगर। मोमो खाँदा कस्तो लागिरहेछ? मोमोको भाँडा माझ्दा कस्तो लागिरहेछ तपाईँलाई?
मोमो खाँदा एकदम मजा भएको थियो। भाँडा माझ्दा चाहिँ जुत्ता भएको। जुत्ता हेर्नुहोस् गाइस, त्यसलाई त आगोमा पकाइने यस्तो लुटुक्क गयो बाबै।
हामीले मोमो पकाएर खाएको, अब यसले भाँडा धुन लाख। अहिले चाहिँ मोमो बनाएर खाएको भिडियो बनाइन, यता आउन ढिला भयो, त्यही भएर अलिअलि टाउको नि नुहाएँ, टाउको मात्रै, अनि त्यही भएर मोमो खाने यताउता भिडियो बनाउन पाइनँ है, के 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 भयो, के के गेचाङ गेचाङ। अनि त्यही भएर अहिले म र बजै मन्दिरमा जाने भनेको बोजूले तैँले त मलाई भोलि पुऱ्याउँछस् क्या भन्नुहुन्छ नि बोजै, भोलि पुगिन्छ भन्नुहुन्छ त बोजूले त। ए रात पर्छ रे, तर म फर्केर आउँदाखेरि त रात पर्छ रे। त्यो रुममा बस्दा बस्दा झ्याउ लागेर यता लामाचोरको त्यो अकला मन्दिरमा जाने भनेर आएको के खासमा। यतै भए जस्तो लागेको थियो। अनि पूजा गर्नै त आएन, यता एकचोटि काम परेर आएको थिएँ, त्यही भएर जाम भनेर आएको। बोजू अहिले आत्तिनु भएको। यतै जस्तै लागेको थियो, नजिकै हो भन्थ्यो दिदीले फेरि, त्यही भएर नजिकै होला भनेर आएको। अहिले त हिँड्दा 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 सुषमाले नजिकै हो भन्थ्यो नि, त्यही भएर आएको। अहिले त दुईवटा मान्छेलाई सोधिसक्यौँ, अब भेटिन्छ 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 भन्नुहुन्छ, दुईवटालाई सोधिसक्यौँ। अब यता नि अहिले रोड त राम्रो बनाएर रहेछ। यता हुनुहुन्छ हाम्रो बजै। फर्की
मन्दिरमा उराको ऊ
अँ आइसक्यो नि। फर्किने भनेको अब भेटिने बेलामा किन फर्किने भन्नुहुन्छ के अरे, भेटिनलाई भन्नुहुन्छ के अरे। अब खै अब आइपुग्छ कि अब आइपुग्छ कि भन्दा भन्दा बल्ल बल्ल आइपुग्यो। ठुलोदेखि सानोसम्म सबलाई सोधेको, अब आउनु कति टाइम लाग्छ भनेर। अब बल्ल आइपुग्यो मन्दिर। बोजू यहाँ थाकेर पसिना छोडिदिनु भएको। अकला देवी मन्दिर। के अरे बोजै? ए यो मन्दिर हिँड्नु न उता। अँ यो अकला मन्दिर, हामी अकला मन्दिरमा हौँ। बोजै थकाइ लागेर बस्नुभयो। अघि म एउटा बाँदर चाहिँ कता गएछ? अकला मन्दिरबाट नि फर्किसक्यौँ नि बोजै, हामी मन्दिर हेरेर नि फर्क्यौँ नि। अब उता यो त अलिअलि अलिअलि सोको लागि बनाएको होला नि, त्यही एकछिन हेर्ने हो अनि घर जाने हो। लास्टै खुट्टा दुख्यो, टाढा रहेछ। भिडियो बनाउन मिल्ने हो कि नमिल्ने हो, यस्तो रहेछ सबै। पूजा गर्ने बेलामा सबैलाई सम्झिने के। यता राम्रो रहेछ ठाउँ, उता माथिभन्दा हेर्ने ठाउँहरू के भित्र नि छ के के हो।
यहाँ यस्तो ठाउँहरू रहेछ के। ए हेर्नु त चाहिँ हिमाल बनाएको रहेछ यहाँ, हिमाल देख्नुभयो? हिमाल हेर्नु, हिमाल। हिमाल बनाएको अरे के यो। ल हिँड्नु जाऊँ है अब। यस्तो राम्रो फुल रहेछ। यो अकला मन्दिर माथि छ, अकला मन्दिरको यहाँ तल हो कि यो। माथि त खोइ ढोका नै बन्द थियो, पूजा गर्ने बेलामा खुल्छ होला। खासै बाहिर चाहिँ हेर्ने ठाउँहरू थिएन। यहाँ रहेछ क्या मूर्तिहरू के के बनाएको। अब जाने लास्टै खुट्टा दुख्यो हिँड्दा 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 हिँड्दा। बजाएर म के अरे मेला, के अरे मेला रे, के अरे मन्दिर हेरेर नि फर्क्यौँ। अझ ऊ त्यो माथि दारा बाबाको मन्दिरमा जाने भन्नुहुन्छ। परबाट एकैछिन यहाँ तेर्सै बाटो हिँड्दा त खुट्टा दुखेर मलाई लास्टै खुट्टा दुख्यो। हजुरलाई खुट्टा दुख्यो होइन र? अँ आउनु माथि हिँड्नु, माथि माथि हिँड्नु क्या? बजेर म मन्दिर हेरेर नि फर्क्यौँ। लास्टै तेर्सै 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 हिँडेर खुट्टा दुखेर लास्टै खुट्टा दुख्यो मेरो त। बोजूले लुङ्गी पनि तल र माथि लाउनु भयो। फोटो खिच्दियो भन्नुहुन्थ्यो, फोटो खिचिदिएको, फोटोमा नै लुङ्गी चाहिँ माथि र तल आहा।
Hello everyone, I make this besan pakoda. जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।